सुरेश प्रसाद अर्याल कान्छो गुल्मीबाट। म पहिला कविता सुनाउन चाहेँ र समयको अभाव हुँदाहुँदै पनि अलिकति कुरो राख्न चाहेँ। भर्खर जस्तो लाग्छ यो सिर्जना वाचन डबलीको बारेमा केही मित्रहरूसँग कुरा गरेको र हेर्दा हेर्दै यो सातौँ श्रृङ्खलामा पनि पुगिसकेछ। परिस्थिति बस यस्तो चल्दैछ कि सायद दुबईको बसाइलाई बिट मार्नुपर्छ होला र दुबईमा यो मेरो सिर्जना वाचन डबलीसँग अन्तिम भेटघाट जस्तो छ। तर जहाँ गए तापनि प्रत्यक्ष या अप्रत्यक्ष रूपले सिर्जना वाचन डबलीसँग मेरो सहकार्य रहिरहनेछ। म कवितातिर लागेँ। को हो ऊ? कविताको शीर्षक छ को हो ऊ? ऊ भोको पेट अघाएका कुरा गर्छ। ऊ भोको पेट अघाएका कुरा गर्छ, भ्वाक्क डकार्दै तृष्णाहरू। ऊ भोको पेट अघाएका कुरा गर्छ, भ्वाक्क डकार्दै तृप्तताहरू र कलिटी सुटका ओठबाट फुटाउँछ सन्तुष्टिका शीतल मूलहरू, यसरी कि पत्तै हुँदैन कतिखेर मोती भइगए परेलीका आँखीडिलका प्यासहरू फोन नकाटुन्जेल। को हो? जुरुक्क चन्द्र सूर्य बोकी सगरमाथाको चुचुरोमा पुगेर, जुरुक्क चन्द्र सूर्य बोकी सगरमाथाको चुचुरोमा पुगेर फरफर फरफर ध्वज फहराउँदै हिमाल पहाड तराईलाई धित नमरुन्जेल हेर्ने सपना तुइयो तथापि। जुरुक्क चन्द्र सूर्य उचाली, जुरुक्क चन्द्र सूर्य बोकी सगरमाथाको चुचुरोमा पुगेर फरफर फरफर ध्वज फहराउँदै हिमाल पहाड तराईलाई धित नमरुन्जेल हेर्ने सपना तुइयो तथापि। मरुभूमिको छातीमा ठ्याक्क उभिएको अग्लो गगनचुम्बी बुर्ज खलिफामा कैयौँ किलो किलो क्लिनरी सामान बोकेर चढी बौला बौला दर्जनौँ इमारतहरूलाई कैयौँ कैयौँ क्लिनरी सामान बोकी, कैयौँ कैयौँ क्लिनरी सामान बोकेर चढी बौला बौला दर्जनौँ इमारतहरूलाई खुइया खुइया गर्दै निहाल्नु उसको दैनिकी भइसकेको छ। को हो? झुक्दै नझुक्ने, हार्दै नहार्ने, झुक्दै नझुक्ने, हार्दै नहार्ने, पत्थर जस्तो, पहाड जस्तो, बहादुर यस्तो, बाघ जस्तो। झुक्दै नझुक्ने, हार्दै नहार्ने, पत्थर जस्तो, पहाड जस्तो, बहादुर यस्तो, बाघ जस्तो, यस्तै यस्तै उपनामहरू भिरेर इच्छा मुस्कुराएको अभिनय गर्दै जसो तसो दिन ढलेसी, जसो तसो दिन ढलेसी क्याम्पको एक कुनामा क्राइस्ट चाहिँ किलमा टाँगेको पात्रोको, क्याम्पको एक कुनामा क्राइस्ट चाहिँ किलमा टाँगेको पात्रोको एउटा गतेसँग थाहा हुँदाहुँदै पनि कि सिस्पसले सरी हार्नेछु, थाहा हुँदाहुँदै पनि कि सिस्पसले सरी हार्नेछु भन्ने पैठे गोली खेल्छ। को? ऊ सकुन्जेल, ऊ सकुन्जेल यसरी मन्थन गर्छ बालुवा, ऊ सकुन्जेल गरी मन्थन बालुवा निकाल्छ रेमिटेन्स मणि हरेक महिना। ऊ सकुन्जेल मन्थन गरी बालुवा निकाल्छ रेमिटेन्स मणि हरेक महिना, तर महादेव होइन। ऊ सकुन्जेल मन्थन गरी बालुवा निकाल्छ रेमिटेन्स मणि हरेक महिना, तर महादेव होइन। शरीरले राजीनामा दिएपछि, शरीरले राजीनामा दिएपछि फिनिसको लालमोहरसहित, शरीरले राजीनामा दिइसकेपछि फिनिसको लालमोहरसहित आफ्ना हाडहरूलाई, समर्पित गर्छ घर देशार्थ वज्र बनाउन, तथापि ऊ दधिची होइन, मानिँदैन। ए काठमाडौँ थाहा छ तँलाई को ऊ? ऊ सकुन्जेल गरी मन्थन बालुवा निकाल्छ रेमिटेन्स मनी हरेक महिना, तर महादेव होइन। शरीरले राजीनामा दिएपछि फिनिसको लालमोहरसहित आफ्ना हाडहरूलाई समर्पित गर्छ देश घर वज्र बनाउन, तथापि ऊ दधिची होइन। ए काठमाडौँ थाहा छ तँलाई को हो? अलिकति तपाईँ जस्तो, अलिकति म जस्तो। धन्यवाद। म गजलतिर गएँ। आँखामा हुने सबै निधारमा हुँदैनन्, आँखामा हुने सबै निधारमा हुँदैनन्, त्यति भाग्यवान सबै संसारमा हुँदैनन्। आँखामा हुनेहरू निधारमा हुँदैनन्, त्यति भाग्यवान सबै संसारमा हुँदैनन्। बरु सहिदिन्छन् चुपचाप बिग्दैनन् केही, बरु सहिदिन्छन् चुपचाप बिग्दैनन् केही, हरेक मान्छे वस्तु झैँ बजारमा हुँदैन। बरु सहिदिन्छन् चुपचाप बिग्दैनन् केही, हरेक मान्छे वस्तु झैँ बजारमा हुँदैनन्। नदी जस्तै बगेको बगै गर्नुपर्छ, नदी जस्तै बगेको बगै गर्नुपर्छ, यहाँ सबै यात्रा सीमित आरपारमा हुँदैन। कति मुटुमा हुन्छन् हुन्छन् भावनामा, कति मुटुमा हुन्छन् हुन्छन् भावनामा, र नि अचम्म लाग्छ विचारमा हुँदैनन्। जे जे हुन्छ त्यसको जरुर अर्थ हुन्छ। भन्छन् गज़ल नै जिन्दगी हो। जिन्दगी गज़ल भइसकेपछि त्यो जीवित हुनुपर्छ मेरो विचारमा। अनि गजलका शेरहरूले जिन्दगीलाई छोएको हुन्छ। यो शेरलाई त्यही अनुरूप बुझिदिनु होला। जे जे हुन्छ त्यसको जरुर अर्थ हुन्छ, जे जे हुन्छ त्यसको जरुर अर्थ हुन्छ, जीवनमा केही पनि बेकारमा हुँदैनन्। धन्यवाद।